गाह्रो छ हौ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
ए, अहिलेसम्म मैले तेरो बहिनीलाई त छोएको पनि छैन के? यसले त पुरै जबरजस्ती गर्न लागिरहेको थियो। सोच त।
हो, यसलाई त भाग्छस् है, भाग। भागेर बाँच्यो त राणाको छोरो, न त तँलाई आज मैले सबै गर्छु। त्यो त भागेर बाँच्यो, तँलाई त मैले आज त्यसै कहाँ छोड्छु र? तँलाई भए पनि मैले छोपी
भन्दै।
ल, अझैसम्म यो मेरो पछि लागिरहेको रहेछ।
आफ्नो भान्दाको पछि नलागे कसको पछि लाग्नु त?
जबसम्म ज्योत्सनालाई मेरो घरमा लिएर आउँदैनस् तबसम्म तेरो लागि मेरो घरको ढोका सदाको लागि बन्द छ।
ला साइको रहेछ यार बुढा।
अघि जाँदा त ढोका बन्द गरेर गएको थियो, अहिले त ढोका खुल्लै छ। चोर पस्यो कि क्या हो?
त्यही त भान्दाइ, ढोका खुल्लै छ, पक्कै पनि चोरै पस्या हुनुपर्छ के।
के को चोर पस्नु? म पसेको नि।
देख्नुभयो त भान्दाइ, मैले ज्योत्सनालाई लुकाएर राखेको रहेछु त। अघि न कति न ज्योत्सना यो घरमा नआएसम्म मेरो घरको ढोका तेरो लागि सबै बन्द भनेर भनेको होइन? के ज्योत्सना पनि आयो, ढोका पनि खुल्लै छ। अब त घरमा बस्ने हो, चामलको भात खानिदिनु पर्छ नि फेरि।
त मेरो उजुनीको साउ नै रहेछस् नि।
मसँगैको साथीहरूको हातमा चाहिँ कापी र कलम छ, तर मेरो हातमा चाहिँ जुठो भाँडा। न त स्कुल देख्न नै पाएको छु, न त कलम समातेर लेख्न नै पाएको छु। सायद मेरो जन्म दिने आमा भएको भए मैले पढ्न लेख्न पाउँथेँ होला। म पनि मेरी आमाको माया पाएर खुसी हुन्थेँ होला। तर के गर्नु, भगवान्ले मेरी आमालाई छिट्टै लग्दैछन्।
ओए अलक्षिनी, अझै भाँडा माझिसके छैनस्? यत्रो भाँडा माझ्न यत्रो बेर लाग्छ?
बिचराले माझिराखी छ त, किन कराकी?
तिमी त बोल्दै नबोल। यसलाई माया गर्यो भने पुलपुलायो भने टाउकोमा टेक्छ। यही हो तैँले माझेको? पख तँलाई।
बुवा, मलाई त्यो नखुवाउनुहोस् भन्नु न, मलाई त्यो मन पर्दैन। बरु म जति पिटे खानु परे पनि खान्छु, मलाई त्यो नखुवाउनुहोस् भन्नु न।
तेरी कान्छी आमाले मैले भनेकै मान्दिनँ, उल्टै खेदो खान्छे, के गर्नु?
तैँले गल्ती गरेपछि कुटाइ खाने होइन, कि त जाँड कि त रक्सी खाने होस्, बुझिस्?
छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई भने सुनिनस्?
मलाई छोड्दे भने सुनेनस्? छोड्दे के मलाई?
छोड्छु भन्न त पहिला कमारी कहाँ छे?
अनाथ आश्रममा छे।
के भनिस् रे? के भनिस् रे?
अनाथ आश्रममा छे भनेको सुनिनस्?
तैँले ठुलो गल्ती गरिस्। म कमारीको सहारा हुँदा हुँदै तैँले त्यसलाई अनाथ आश्रममा किन लगिस्?
त सहारा भएको भए त्यसले दुःख पाउँथे? त्यसलाई मेरो बुढाले घरमा लिएर आउँथ्यो। त्यो घरमा आएदेखि मेरो बुढाको माया पनि पाएको छैन मैले। न त त्यो हाम्रो छोरी नै हो, अझ त्यसले मेरो बुढोलाई बाबा र मलाई आमा भन्ने गर्थे। त्यस्तो झुत्रीलाई छोरी बनाएर घरमा राख्नु भन्दा नि अनाथ आश्रममा सम्पर्क गरेर त्यही लगेर छोडेर आएँ।
तैँले गल्ती भन्दा पनि महागल्ती गरिस्। अब म तँलाई आलेघाटमा लग्छु। तैँले ल्याप्चे राणाको कमारीलाई त्यस्तो गर्ने, आश्रममा पुर्याउने? मार्दिन्छु म तँलाई, आज मार्दिन्छु।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile.
मोबाइलै अफ गरेको छे। अनि चेकअप गर्छु भनेर गएकी बुढी अहिलेसम्म आउँदैन त गाँठे। त्यसलाई चेकअप गर्न यत्रो बेर लाग्छ? मलाई त भाउन्ने भएर आउँछ भने। अनि यसले मलाई तनाव पनि कति दिन सक्यो कि के? झन् पछि झन् तनाव बढ्दैछ। के गरौँ र यसलाई त म के फोन गर्नु, स्विच अफ गरेको छे। गाह्रो छ मलाई।
माया, के भयो तिमीलाई? माया, के भयो? ल हेर, तिमीलाई यो कसले गर्यो? माया, कसले गर्यो? मेरो मायालाई यसरी कसले बाँध्यो? ल्याप्चे राणाको मायालाई यसरी बाँध्ने? माया, मेरी मायालाई यसरी कसले बाँध्यो? माया, तिमीलाई गाह्रो त भएको छैन नि? मेरो मायालाई बिजोग अवस्थामा पारेछ नि। औ माया, औ। ल्याप्चे राणाको मायालाई कसले ल्याएर बाँध्यो? मेरी मायालुलाई यसरी बाँध्नेलाई भेटेँ भने मार्दिन्छु म। माया, तिमीलाई केही त भएको छैन नि? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ माया। कमारी, कमारी,
म कमारी होइन।
कमारी होइन? कमारी होइनौ भने तिम्रो नाम के हो त? अनि तिम्रो घर कहाँ हो? किन केही बोल्दैनौ तिमी? तिम्रो घरमा को को हुनुहुन्छ? किन केही नबोले कि? मलाई देखेर डर लाग्यो हो? नडराउ, नडराउ। बाहिर म हेर्दा जति डरलाग्दो देखिन्छु नि, भित्र म मनको त्यति नै कमलो छु। मैले तिमी जस्तो नानीहरूलाई धेरैलाई शरण दिएको छु। मैले उनीहरूको भविष्य बनाइदिएको छु। हेर, यदि तिमीले कसैको सहारा पाएकी छैनौ यदि तिमी पनि भौतारिँदै हिँडिरहेकी छौ भने म छु, म ल्याप्चे। हेर, म तिमीलाई शरण दिन्छु। म तिमीलाई आमा बुबाको मायाको कहिले पनि कमी हुन दिन्न। म तिम्रो भविष्य बनाइदिन्छु, भविष्य।
साँच्ची?
साँच्ची, तिम्रो कसम।
सौतिनी आमाको यातना सहेर जाँड खाएर बस्नुभन्दा बरु आफ्नो भविष्य बन्छ भने जान्छु।
म तिम्रो भविष्य बनाइदिन्छु। उठ।
भट्टु, भट्टु, कहाँ गएको होला त फेरि भट्टु?
पीडा, तेरो कारण पर्नु पर्यो पीडा। मैले तँलाई धेरै माया गर्थे र धेरै विश्वास पनि गर्थे, तर तैँले मेरो माया कहिले बुझिनस्, मलाई विश्वासघात गरिस्, बारम्बार शङ्का गर्ने बाटो मात्रै बनाइस्। हाम्रो सन्तान नभएकोले हाम्रो सन्तान बनाएर ल्याएको छोरीलाई तैँले कहाँ लगिस्, के गरिस् त्यो मलाई थाहा छैन, तर तैँले ठुलो गल्ती गरिस्। अब मैले चाहेर म आएँ भने मात्र तैँले मलाई भेट्छस्, नत्र तैँले मलाई खोजेर पनि भेट्ने छैनस्। उही तेरो बुढो भटभटे माइलो।
मान्छेलाई यहाँ छोरी हराएर तनाव छ, तिमीलाई चाहिँ जाँड धोकेर बस्नु पर्ने, नधोके हुँदैन।
हरायो त हरायो, मेरो छोरी हरायो र तिम्रो छोरी हरायो। भोलि पर्सि ठुलो भएर हराएको भए बिहे गरिदिनु पर्थ्यो, दाइजो दिनु पर्थ्यो। अहिले हरायो, ढुक्क भयो।
ठुक्क तेरो बुद्धि के बोले कि तेरो मनमा अलिकति दया माया भन्ने कुरो छैन? हुन त आफूले जन्म दिएको सन्तान भए पो तँलाई माया लाग्थ्यो त।
जति नै दया माया भए पनि मायाले संसार नचल्दो रहेछ। आफूले जन्माउनलाई त तिमीले अवसर दिनु परेन। तिमीले बन्ध्याकरण गरेर मरेछौ, कसरी जन्माउनु? कता हिँडेको?
छोरी खोज्न।
अब छोरी चाहिँ होइन, होटल चाहिँ खोज। यो गाउँमा कसको होटल बिक्रीमा छ त्यो खोज। अब होटल गर्नु पर्यो, पैसाको व्यवस्था गर।
भात जाति खाए नि भोक लाग्छ, तरुनी देवता लोभ लाग्छ, आकाश लोपी पापी छ मन, आफ्नो त श्रीमती मैतामै छन्। ए सैली हे मैली आफ्नो त श्रीमती मैदामै छन्। लासो अलि ढिलो जन्मियो कि, चाँडो जन्मिएको भए त नारायण गोपालसँग दोहोरो कम्पिटिसन हुने रहेछ नि। ल हेर त।
खानेको?
आफ्नो जग्गामा नभएर हौ।
ए आफ्नो जग्गामा नभएर नखान, तँ यहाँबाट खुर्का गइहाल गइहाल।
होइन, किन जानु हौ म? तैँले त मलाई देखि नसक्ने भइस् त हौ। कुन चाहिँ जुनीमा मैले तेरो ऋण खाएको रहेछु के? घरमा आउँदा पनि किचकिच गर्छस्, यहाँ आउँदा पनि किचकिच गर्छस्। मैले मात्र लाने हो र माटो? वल्लो गाउँ, पल्लो गाउँ, तल्लो गाउँ सबै गाउँको मान्छेलाई आएर लान्छन् त हौ घर लिप्नलाई। मैले अलिकति लिएर गएर घर लिप्दा के भयो त हौ?
धेरै कुरा हुन्छ, सबैले लिएर जानेले पनि पाउँछ, तर तैँले चाहिँ पाउँदैन टिकी टेउटेउ पारेर।
म लान्छु के, तैँले के गर्छस् हौ?
ए के गर्छ?
छि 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 छि, यस्ता नाथे।
ल ब्याटल सुरु।
तो तार्केले मलाई धेरै गर्यो तर्क, तो तर्केले मलाई धेरै गर्यो तर्क। गाउँलेहरू भन्छ बैठकमा फर्का फर्का फर्का।
त फर्के पनि नफर्के पनि चलिरहेको छ हौ देश। सुन्दैछस् नि?
सुन्दैछ?
त फर्के पनि नफर्के पनि चलिरहेको छ हौ देश। धेरै एटिट्युड नदेखा केटा, सोझो भएकै बेस के?
त जस्तो होइन म, तेरो परिचय नै पाटो। त जस्तो होइन म, तेरो परिचय नै पाटो। तँलाई त म कान्छी औलाले नचाइदिन्छु, धेरै बन्न नखोज बाटो।
यस्ता नाथे श्लोक लेख्दैमा कोही हुँदैन हौ बाठो। यस्ता नाथे श्लोक लेख्दैमा कोही हुँदैन हौ बाठो। तैँले पारेको छस् मेरो मुटुमा गाँठो।
सक्छस् भने त्यो गाँठो फुकाएर देख, सक्छ भने त्यो गाँठो फुकाएर देख। म त आफ्नो श्लोक आफै लेख्न सक्छु, तैँले लेख्न सक्दैन जस्तो छ, अरूलाई लेख।
म श्लोक लेखेर देखाउँछु, म श्लोक लेखेर देखाउँछु हौ। सुन्दैछस् नि? तैँले धुलो बोक्नु पर्छ, पैसा कमाउन विदेश जानु पर्दैन भन्थिस्, पैसा कमाउन विदेश जानु पर्दैन भन्थिस्, अब विदेश जानलाई रोक्नु पर्छ के?
Reply reply.
त्यही त, फर्क न हौ। होइन भागो त हौ। हेलो, फर्क्यौ त, के गरेको यस्तो होला? आउन हौ, जाडो जाडो भयो कि, आउन हौ, जाडो जाडो। हेत्तेरिका हो, कस्तो जाडो भइरहेको थियो, आउन भनेको ढोकै पो लाएर भित्र गइन्छ। के पो गर्ने होला त हौ? यस्ता नाथे। ए टुर्लुङ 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 टुर्लुङ। बोल न हौ माया, बोल के? आज भोलि तिमी किन बोल्दिनौ? ए माया किन बोल्दिनौ भन्नु पर्यो हौ। सधैँभरि यसरी भित्र बसेर लुकेर हुँदैन हौ, केही त बोल्नु पर्यो के? पहिला पहिलाको हजुरबाहरू बोल्नु भन्दा पनि धेरै बोल्थे, अहिलेको नाति चाहिँ साइलेन्ट किलर। बोल्न त बोल्यौ, के बोल्यौ के बोल्यौ हौ, पुरै विवादै विवाद भयो त।
अब यसको स्पष्टीकरण देऊ न के। न्युज हेर्दा हेर्दै सपना पो देखिएछ त हौ। देशमा यत्रो ठुलो राजनीतिक चलेको बेलामा सपनामा पो राजनीतिक चलिरहेको देखिरहेको छु के। ओहो, यही ताल हो भनेदेखि त सबैभन्दा खतरनाक नेता त म बन्छु होला हौ कुरा मिलाएर।
मैले गलत गरेँ कि सही? मैले सही गरेको भए मलाई यसरी तनाव त हुन्थेन होला। त्यो नानीलाई बुढाबाट टाढा बनाएर बुढाको माया पाउने आशमा म अहिले एक्लै भएकी छु। न त मेरो साथमा बुढा छ, न त त्यो नानी नै।
ए हजुर, हजुर त निराश पो देखिनुहुन्छ त। यसो हेर्दाखेरि के हराएको जस्तो, के खोजेको जस्तो पो देखिन्छ त।
हो, धेरै कुरा हराएको छ मबाट र म खोजीमा पनि छु।
के हराएको छ, के खोज्दै हुनुहुन्छ हजुर?
सहारा खोज्दैछु, म बुढा खोज्दैछु।
मैले बुझेँ, हजुरले बुढा खोज्दै हुनुहुन्छ। म पनि सिङ्गलै छु, हजुरले मलाई बुढो बनाउनु न है।
मुख सम्हालेर बोल्नुहोस्। मेरो सिउँदोमा सिन्दुर, गलामा पोते देख्नु भएन? म आफ्नो बुढा खोज्दैछु, कसैलाई बुढा बनाउन खोजिरहेको छैन।
सिउँदोमा सिन्दुर भए पनि, साथमा बुढै भए पनि यदि बुढा चाहिएको हो भने यो मानबहादुर साई उर्फ माने छ है हजुर।
के तालको मान्छे होला, पागल त हुनु भएन तपाईँ? बाटो छोड्नु।
अब हो, म पागलै हो। पहिलोचोटि तिमीलाई भेट्दा तिम्रो मायामा म पागल भएँ। अब तिमी पनि बिस्तारै पागल हुनु है मायामा।
चोर मात्रै भनेको त मान्छे त गति छाडा नै रहेछ नि। अर्काको स्वास्नीलाई धरी आँखा लाउन जिस्काउन छोड्नु भएन है।
ल के साईको कुरा गरे, अब आफ्नो स्वास्नी भए पो त। आफ्नो स्वास्नी नभएपछि आँखा लाउने भने अर्का स्वास्नीलाई त हो नि।
तपाईँको स्वास्नी भएपछि पनि यसरी अरूको स्वास्नीलाई जिस्काउने आँखा लाउने गर्नुहुन्छ?
आफ्नै स्वास्नी भए पनि आँखा लाउन जिस्काउन चाहिँ छोडिन्न।
अनि तपाईँकै स्वास्नीलाई अरू कसैले आँखा लायो भने नि?
लौ त्यस्तो त कहाँ हुन्छ, कसैले आँखा लायो भने त्यसको आँखा झिकेर खल्टीमा राखिदिन्छु, भुँडीमा हानेर दाँत झारिदिन्छु म त।
जसको स्वास्नीलाई तपाईँले जिस्काउनुहुन्छ त्यसको लोग्ने आएर तपाईँको पनि भुँडीमा हानेर दाँत झारिदियो भने नि?
मैले बुझेँ।
गाह्रो छ हो।
अब तिमी र म यो रुमालले आँखा छोपेर छुइडुम खेल्नुपर्छ है। ल उता फर्क। ल अब तिमीले मलाई छुयौ भने मैले आँखा छोप्नुपर्छ है त।
भयो, अब तपाईँको पालि।
ल्याप्चे राणाको आँखा छोपेर त भाग्ने। मेरो तँलाई आज म कहाँ छोड्छु? ल्याप्चे राणाको आँखा छोपेर भाग्ने त हो? ल्याप्चे राणाको आँखा छोपेर भाग्ने, मार्दिन्छु म तँलाई, मार्दिन्छु, मार्दिन्छु, मार्दिन्छु म तँलाई, मार्दिन्छु।
ल, आजदेखि यो होटल तपाईँहरूको भयो।
पक्का पक्की भयो हैन?
पक्का पक्की भयो। ल, यही खुसियालीमा पार्टी सुरु गरिहालौँ।
मैले बुझेँ भन्दै के हो खाने बेलामा चाहिँ एक्लै एक्लै? ए माने आइस बस्न। हस् भन्दै। अनि के को खुसियालीमा हो यो?
मैले त्यो होटल बेचिदिएँ।
लौ नि बर्बाद भइहाल्यो नि, अब तनाव भयो। रक्सी त खानै पर्यो, चोखै हो, झुठै भए पनि केही फरक पर्दैन। हजुरले लिएको त होला नि है, उहाँको अनुहार हेर्दा त त्यस्तो लाग्दैन। टेस्ट गरौँ हजुर। नडर्ने। भन्दै खासमा यो होटल नबेचे भए हुन्थ्यो, मलाई कस्तो सजिलो भइरहेको थियो।
किन पिर गर्नुहुन्छ? होटल हामीले किनेको, हामी हुँदा नि तपाईँलाई सजिलो हुन्छ। हामी तपाईँको लागि सबै कुरा तयार गर्छौँ।
तयार त गर्नुहुन्छ नि, तर मेरो कारोबार चाहिँ अलिक फरक खालको छ कि।
फरक फरक भन्नाले क्यास होइन क्युआर गर्नुहुन्छ?
क्युआर भन्दा पनि खतरै कारोबार गर्छु के म।
त्यसो भए त तपाईँ हाम्रो रेगुलर कस्टमर बन्नुहोस् है।
हस् होइन, हामी सबैजना यति रमाइलो गरिरहेछौँ, तर तपाईँको हजुरबाले त केही पनि खानु भएको छैन।
कहाँ हो मेरो हजुरबा हो त? उहाँ त मेरो बुढा हो।
बुढा रे? बुढा होइन, उहाँ त लास्टै बुढा पो देखिन्छ त। अनि साँच्चै हामी सबैजना यति रमाइलो गरिरहेछौँ, उहाँ चाहिँ किन दुखी भएको?
अब छोरी हराएको बेलामा म पनि खुसियाली मनाऊ, अब नाचौँ।
ए भनेपछि छोरी हराए। साँच्चै कति वर्षको थियो हौ छोरी?
13 वर्ष कि।
13 वर्षकी। 23 वर्षको भए म खोज्न जान्थेँ। खेल्न गएकी हो कि, तनाव लिनै पर्दैन, फर्केर आइहाल्छ कि।
ल, तपाईँहरूको बिल 1280 भयो, ल लिनुहोस् पैसा दिनुहोस्।
के भन्नुहुन्छ? तपाईँले होटल त हामीलाई बेचिसक्नु भयो त। तपाईँले आफूलाई आफूलाई साउ ठान्नुभयो क्या?
कहाँ बेचेँ मैले होटल? कहिले बेचेँ? कतिखेर बेचेँ?
नमस्ते गरे नि हौ।
नमस्ते भान्दाईहरूलाई मेरो तर्फबाट पनि नमस्ते। तपाईँहरूले मन पराइदिएको माने भन्ने क्यारेक्टर अहिले गाह्रो छ हौमा मैले अभिनय गर्ने मौका पाएको छु र मेरो अभिनय मात्रै होइन, सबैको अभिनय कस्तो छ त्यसको तपाईँहरूले कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट हाम्रो लागि मार्गनिर्देशन हुनेछ। धन्यवाद।
कस्तो लाग्यो त हजुरहरूलाई आजको भाग? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला अनि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला कमेन्टमा साथीहरू।
नानीले भने जस्तै अब मैले त केही भन्नै परेन, सबै उहाँहरूले नै भनिदिनु भयो। अनि नानीको अभिनय कस्तो लाग्यो होइन, तपाईँहरूलाई हामीले कसरी गरिरहेछौँ त्यो पनि भनिदिनु होला के। हस् त, धन्यवाद।
गाह्रो छ।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लट्ठक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.